खुट्टा भए जुत्ता लाउनु पाइन्छ। कमी त त्यही भने नि मैले, कमी त के भयो र, त्यही भयो।
त्यही हो।
अब दुःख पायो भनेर मेरो छोराछोरी पाल्छु भनेर ऊ विदेश गएको थियो पालौँला भनेर, अब ऊ गयो विदेशमा कमाएर ल्याएर मेरो स्वास्नी छोराछोरी रमाउला भनेर बिचराले गएको थियो विदेशमा।
विदेशमा
अब विदेशमा गयो, कमाएर ल्याएर पठायो, उसलाई त्यसैको खाँचो भयो, गयो।
गयो, पाउँछ,
जानु पाउँदैन, पाउनु पर्यो नि जानु। हो त्यही हो, मेरो त्यति नै हो।
त्यही हो कुरो कुरा। अरू केटासँग म गएकै छैन भन्यो भने त सकिने गयो फेरि। आओस्
हामीले देखेको छौँ नि हिँडेको, गएकै छुइनँ भनेर हाम्रो मुखमा मुखेन्जेली आएर भन्नुहोस् त। बेलुका पनि हिँड्दा सँगै, दोकानमा बस्दा पनि सँगै, अनि त्यो के भन्छ अरे, हामी त बुढापाका मान्छे जान्दैनौँ, के जाति हिँड्नु अरे, राति हिँड्नु दिन हिँड्नु, मर्निङ वाक बोल्नु जान्दैनौँ हामी बुढी मान्छे, मर्निङ वाक पनि सँगै देखेको।
मर्निङ वाक यस्तो, मर्निङ वाक। अनि जिउ घटाउनु परेन।
घटाए पनि बढाए पनि दुइटै भएको छ, दुइटै कुरा भएको छ, घटाइ पनि छ बढाइ पनि छ, दुइटै छ, छनु चाहिँ छ, छ सम्पूर्ण कुरा त्यति नै अब गरेर गएको छ।
छ।
यो बाल बच्चा सानो नाबालक केटाकेटी चाहिँ बिजोक हामीलाई देख्नु सक्यौँ बुढी मान्छेले, होइन, त्यति नै हो।
किन लुकेको? यहाँ आउनु तपाईँ झन्।
यहाँ आएर बोल, यहाँ आएर बोल, प्रष्ट बोल्नुपर्छ, लुकाएर हुँदैन।
बोल्ने ठाउँमा नबोलेर हुन्छ? आउने
भोलि देख्ने कुरा हो, होइन भनेर धर पाउँदैनौ तिमीले, तिमी पनि होइन भने पर्छौ कानुनमा।
ल लुक शब्द
हो भनेदेखि होइन भने बोल्नु पर्यो प्रष्ट गरेर।
दर्शकवृन्द, भर्खरै श्रीमान विदेशबाट आउँछ। दर्शकवृन्द, विदेशबाट आइपुगेपछि घरभित्र पस्दा श्रीमती नै छैन। हेर्नुहोस् यहाँ के भइरहेको छ। भर्खरै श्रीमान विदेशबाट आउँदा चाहिँ श्रीमती नभइसकेपछि छर छिमेकीले श्रीमानलाई के भनिरहेको छ त? दर्शकवृन्द, पक्कै पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र सम्पूर्ण जुन श्रीमती कसरी भागेकी रहेछिन् र कहाँ गएकी रहेछिन् र कोसँग गएको रहेछिन् र घरको अवस्था कस्तो रहेछ भन्ने विषयमा सम्पूर्ण भिडियो हामीले बनाएका छौँ। दर्शक, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। स्क्रिनमा हामी त्यो श्रीमतीको फोटो पनि राखेका छौँ। यदि तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। यति बेला चाहिँ गाउँ घर सबैजना भेला भइरहेको छ। यति बेला श्रीमती हराइसकेपछि यस्तो ठुलो माहौल बढिरहेको यो दृश्यहरूमा देख्न सक्नुहुनेछ।
मेरो भाउजू।
भाउजू अनि छैन भाउजू।
हजुर, भाउजूसँग खासै त्यस्तो हामी नराम्रो पनि भएको होइन। म सानो 7-8 वर्षको उमेर हुँदाखेरि मेरो भाउजू आउनुभएको हो हाम्रो घरमा होइन। त्यति बेला आउँदादेखिको हाम्रो सम्बन्ध, हाम्रो नन्द भाउजूको रिलेसनमा कहिले पनि त्यस्तो नराम्रो आएन है। मैले भाउजूलाई गर्नुपर्ने सपोर्टहरू मैले जहिले पनि गरेको थिएँ। जहिले पनि मैले अरू भाउजूहरूलाई तल राखेर पनि उसलाई मैले माथिल्लो स्थानमा राखेको मेरो भाउजू हो होइन।
माथि राख्नुभयो अहिले।
त्यस्तै गर्दै अब मैले आएको उसलाई केही पर्दाखेरि पनि मैले साथ सपोर्ट दिएको, यता जाऊँ है भन्दाखेरि पनि मैले गरिरहेको, बिरामी हुँदाखेरि पनि म आफू नै नसक्दा पनि मैले उसलाई चाहिँ आफ्नो घुँडा टेकेर हुन्छ कि कसरी हुन्छ हस्पिटलसम्म पुऱ्याएको मान्छे म होइन। लास्टमा बिरामी हुँदै आउनुभयो, हाम्रो सम्बन्धमा अलिअलि खटपटी आउन थाल्यो।
आमा कहाँ जानुभयो?
अब त्यस्तो खटपटी आउन थालिसकेपछि मैले पनि वास्ता गर्न छोडिदिएँ, ठिकै छ।
आमा ए लानु न यसलाई।
त्यस्तो बिरामी हुँदा अरू बेला म चाहिन्थ्यो भने अबदेखि गाउँको मान्छे चाहिन्छ भने म किन अघि सर्नु भन्ने खालको मलाई पनि चित्त दुख्यो।
कहाँ गयो हाम्रो केटो? आइसा खै? कहाँ गयो? ओमेले राखिदिउँ त यो।
अनि मैले त्यस्तो पनि गरिनँ, ल ठिक छ, अरू बेला बिरामी हुँदा मैले गर्थेँ, अबदेखि म चाहिँदैन रहेछ, ठिक छ, अरू नै चाहिन्छ भने मलाई नचाहिने भने म किन वास्ता गर्नु भन्ने कुराहरू भयो। अनि लास्टमा दाइलाई बिचमा गएर भन्यौँ यस्तो यस्तो हुँदैछ भन्दाखेरि दाइले भन्नुभयो मेरो स्वास्नीको कुरा म सुन्छु, अरू कसैको कुरा सुन्दिनँ।
आमालाई पनि त्यही भन्यो अरे, केही यहाँनिर चाहिँ खतराको घन्टी बजिरहेछ, छोरा आइज नेपाल भन्दाखेरि हेट मेरो घर बाटो बाँड्नु आँट्नुभयो भनेर भन्यो त मम्मीले भनेको त।
गाउँले यसो भन्नुभयो, दाइले अनि हामीले समाज राख्दा दाइले भन्नुभयो समाज पनि तैँपट्टि पारिस अरे, दाजुभाइ पनि तैँपट्टितिर लागे, मेरो स्वास्नीपट्टि पीडितपट्टि कोही राख्दैनन् भन्ने खालको कुरा गर्नुभयो। अब भाउजू सही हुनुहुन्थ्यो, भाउजू सही हुनुहुन्थ्यो भने त गाउँलेहरू मेरो सपोर्टमा लाग्दैन थियो होला नि होइन, भाउजूको सपोर्टमा लाग्थ्यो होला।
अहिले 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 बाटो लागिहाल्यो नि,
त्यसो भनेपछि दाइले वास्ता नगर्नु, मेरो स्वास्नीलाई टर्चरै नदिनु, मेरो स्वास्नीलाई डिप्रेसन भएको छ भन्नुभयो। ल ठिक छ, डिप्रेसन त के अरे भाउजूलाई भएको छैन अरे, हस्पिटलमा रिपोर्ट देखाउँदा पनि त्यो केही पनि देखाएन अरे भन्दाखेरि तेरो हस्पिटलको रिपोर्टले भएन नि त भन्ने खालको दाइले कुरा गरिसकेपछि ल ठिक छ नि त, हामीले केही गरी खाऊ, दाइको भविष्य नबिग्रियोस्, ठिकै छ, उनीहरू खुसी होस्, हामीलाई किन त्यहाँभन्दा अरू खुसी हामीलाई के नै चाहियो हामी चेलीबेटीलाई होइन।
गरी खाऊ।
त्यो सोचीमा हामीले ल ठिक छ आइन्दादेखि हामी केही पनि नगर्ने भनेर हामीले वास्ता गर्न छोडिसकेपछि पनि त्यो मान्छेले रुपी मारेर मासु पकाए पनि भाउजूलाई ल्याइदिने,
ए अँ अब नाम त के खोल्नु होइन, नाम नखोल्नु।
यसले केही नाम नखोलौँ,
अब पछि भेटाएपछि हामी रङ्गै कसरी गर्नुपर्ने हो होइन, त्यहाँदेखि अब कि त आउनु पर्यो यो भिडियो हेरेर होइन।
नाम नखोलौँ, नाम नखोलौँ, त्यति भयो। दोकान गयो भने पनि सँगै जति बेला पनि चाउचाउ अन्डा, त्यो काम गर्ने घरमा चाउचाउ र अन्डा ल्याइदिने, चुरोट खान्छ जति उसको नाममा, फेरि मेरो दाइले कमाएर पैसा पठाउने।
उहाँको चाहिँ बुढी छैन,
उसको पनि बुढी छ, मोबाइल पनि किनिदिने, ऊ क्लबले किनिदिएको छ भनेर मोबाइल उसलाई नै चलाउन दिने। अनि चाउचाउ अन्डा कति खान्छ उसैलाई खुवाउने, उहाँ काम गर्ने घरमा पकाएर।
अनि बुढी उसको बुढीले के भन्ने थियो?
उसको बुढीसँग त उसको कन्ट्याक्टै छैन,
उसको बुढी छैन, विदेशमा छ,
कहाँ छ?
कन्ट्याक्टै गरेको छैन बुढीसँग।
विदेशमा छ बुढी, विदेशमा छ।
ए उसैले पनि चाहिएको रहेछ नि त।
दुई भाइ छोरा छ,
अनि चुरोट चाहियो जति खान्छ चुरोट, प्याकेटको प्याकेट खाए पनि चुरोट पनि दिने
त्यो त
दुईटा छोरा छ उसको।
होइन। त्यस्तो गर्न थाल्नुभयो।
उसको बुढी मजुरी हो,
अब हाम्रो त आँखा दुख्छ नि त दाइ, दाइले दुःख गरेर कमाएको पैसा हो
हो
विदेशमा छ।
होइन, हाम्रो त आँखा दुख्छ।
हो हो, एकछिन है, पालो पालो।
हाम्रो आँखा दुखेपछि मलाई चाहिँ त्यो दोकान पनि मलाई जान मन लाग्न छोडेर म दोकानैसम्म पनि जान छोडेँ।
किनभने वाक्क भयो नि त।
वाक्क भयो नि त, 24 घन्टा देख्नु आँखा अगाडि देखेको देखे जति बेला पनि देख्दा त वाक्क भयो। वाक्क भइसकेपछि अब अचकाली नै गरेको यो घरमा चाहिँ अचकाली नै गरेको।
त्यसो भने आचाकली नै गरेको रहेछ।
अनि त्यो जाने दिन
यहाँ चाहिँ एउटा भुइँचालो नै लगभग लगभग होइन आएकै रहेछ।
आउन खोजेको आएकै हो भुइँचालो।
राति आएको देखेको नि अरे आमाले भुइँचालो आएको।
राति आयो है। एक दिन के भन्नुभयो भने देउसी खेल्न हामी यहाँ क्लब छ हाम्रो, यहाँ सानो क्लब छ है छिमेकी, हामी नाच लिएर जान्थ्यौँ सँगै। ल हामी आउँथ्यौँ अगाडि अगाडि, उनीहरू दुईजना लास्टमा। अनि एक दिन चाहिँ देउसी खेल्न गएछन् है, म त गइनँ, मेरो त सानो नानी छ। अनि आएर म सुतिहालेँ। देउसी खेल्न गएका मान्छे उनीहरू चाहिँ बिचैबाट हराएर यहाँ आएर सुतेछन्। अनि भाउजूले नै भनेको यो कुरा, म खाटामा सुतेको, यो चाहिँ भुइँमा सुतेको, एउटै कोठामा सुतेको। अनि एउटै कोठामा सुतेपछि छोरा मान्छे र एउटै छोरी मान्छे सुतेपछि केही भएन होला त त्यो खाटामा र भुइँमा सुतेपछि
सानो सानो भुइँचालो आयो होला त्यतिखेर।
त्यति हुँदाखेरि पनि हामीले केही भनेनौँ, केही पनि।
भन्नु भएन।
अब दाइले नै वास्ता नगर्नु, दाइले केही नभन्नु भने चाहिँ हामी किन भन्ने होइन।
तपाईँ केही नभने तपाईँ।
अब त्यति भएर हामी चुपचाप लागेर बसेको त्यति नै हो।
नभन्ने।
अब अहिले आएर हामी हिँड्ने दिन बिहान पनि नानीलाई चाहिँ गाली गर्नुभयो। एउटा त हेयरबिन जस्तो किनेर ल्याइदिनु भएको छ यो कान छोप्ने, बिगारेर आएछ छोरीले। अनि त्यति भएपछि भाउजूले, म चाहिँ त्यहीँ भाँडा माझिरहेको थिएँ, भाउजूले भन्नुभयो कसले बिगारिदियो, आकाङ्क्षाले भने। अनि त्यसो भन्दाखेरि त फलान थोक गर्नेको छोरी, तेरो लाउने खप्परमा गतिलो हुनु पर्यो नि, तेरो खप्पर गतिलो हुनुपर्ने भन्दै कराउनु भयो यहाँनिर तँ सानो नानीलाई। म केही भन्न चुप्पो लागेँ, किन यो आइमीले आज यसरी भन्यो होला भने भरे ऊ हिँड्नलाई रहेछ।
ए
त्यहाँदेखिको कुरा हामी चाहिँ उसको छोरी दुइटै लिएर म उता यही भाउजूकोमा आरती थियो तुलसीको, उता गएँ। भरे भाउजूलाई यहाँनिर सबै फ्री भएछ क्या, फ्री भएछ। अनि कोही नभएको मौका छोपेर कुम्लो कटुरो उहिले उहिलेदेखि नै उहाँ बोराको बोरा ओसार्नुहुन्थ्यो अरे मढी, उहाँ जाने मान्छे ओसार्दै लाँदै।
ए गुड गुड।
अनि चाहिँ त्यो दिन चाहिँ अब दाउ पाएर अब हिँड्नु भएछ। त्यति नै हो सर मलाई थाहा भएको कुरा चाहिँ।
तपाईँले थाहा भएको। ल तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ मिना हो।
हजुर।
हजुर, मेरो देउरानी म माइली, ऊ साइली।
ए अँ
ऊ साइली हो होइन। भाइले के कति खर्च वर्च पठाउनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। मैले नै मेरो देवरलाई चाहिँ खर्च लगाएर विदेश पठाएको।
ए
हेर्नु, मैले नै खर्च लगाएर विदेश पठाएँ, अहिलेसम्म पैसै आएको छैन भनेर। अनि मेरो देउरानी चाहिँ ढाँटेर अहिलेसम्म आएको छैन भन्दा 10,000 पैसा चाहिँ मलाई दिएको छ। 1.5 लाख पुगिसकिरहेछ होइन, त्यो काटेको पैसा ब्याजले गर्दाखेरि। तर अब ऊ के भन्ने भने त्यो हिँड्ने दिन एक दुई दिन अगाडि पनि भनेको थियो मलाई, मलाई त 40-50 हजार पैसा अहिले चाहियो भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि मसँग अहिले छैन भनेर मैले दिइनँ पनि होइन। अनि त्यस पछाडि किस्ता तिर्न पाइनँ, मलाई 2-3 हजार 3-4 हजार पैसा चाहियो भन्दै हुनुहुन्थ्यो। त्यही पनि मैले दिइनँ। किन दिइनँ भने मेरो घरमा पूजा थियो, मेरो घरमा पूजामा आउनुहुन्छ अनि सल्लाह गरौँला दिउँला भनेर मैले सकेँ नि त त्यो पूजाहरूमा, अनि दिइनँ।
होइन त्यो होइन, पैसाको बारे होइन, यहाँ चाहिँ हरायो हरायो के कसो तपाईँले के सुन्नुभएको छ यहाँ गाउँघरमा?
हरायो। मैले चाहिँ सुनेको, म त अलिक टाढै छु, म घर बनाएर टाढै बसेको छु होइन। अनि सुन्न चाहिँ अलिअलि सुनेको थिएँ। अब म चाहिँ सोचेँ त्यस्तो खालको मेरो देउरानी होइन, पहिले यहाँ बस्दा थिएनन् नि त, राम्रै थिइन्, अनि अब मिल्थ्यौँ पनि हामी, त्यस्तो खालको मेरो देउरानी होइन होइन, राम्रो खालको मेरो देउरानी हो, त्यस्तो खालको होइन होला भनेर सम्झेको थिएँ।
राम्रै थिएन।
म अलिक टाढै पनि छु, के कसो यहाँ के के भयो मलाई पनि त्यो पनि थाहा छैन होइन। अनि भन्न त भन्नुहुन्थ्यो उसँगै हिँड्छ यस्तो उस्तो भनेर। अब सम्झिने कुरो नि भने छोरो हो ऊ भनेको हाम्रो छोरो हो होइन। अब जेठाजु पर्छ हाम्रो, उसको छोरो, अब हाम्रो छोरो हो। अनि त्यस्तो चाहिँ हामीले चाहिँ सोचेको पनि थिएनौँ क्या, त्यो सोच्दै नसोचेको भयो।
त्यस्तो कुराहरू भइसकेछ भन्नु भइसकेछ यहाँ गाउँलेको कुरा सुन्दा।
भइसकेछ, अहिले चाहिँ भइसकेछ। गाउँलेको कुरा सुन्दाखेरि त्यस्तो भइसकेछ।
त्यसो गर्दाखेरि त यहाँ समाजले पनि अलिकति गर्नु पर्थ्यो।
त्यही त, खोइ गर्नु पर्थ्यो अस्ति होइन, समाज पनि राखेको अरे, तर मेरो अब देवरले नि सुन्नु भएन अरे। ठिकै छ, मेरो त्यही त हो, विश्वास गरेको श्रीमतीलाई अब कसले यस्तो हो यस्तो उस्तो हो भनेर अब भन्न नि सकिँदैन नि त। त्यही हो, अब जीवनसाथी भनेको एकअर्कामा विश्वासमा त हुन्छ होइन त, त्यही हो।
हो ल मम्मी अलि यता आउनु त, तपाईँ यहाँ नि आउनु त।
खै म त अलिक टाढोको मान्छे जान्दिनँ पो है,
ल त ल जान्दिनँ। अनि तपाईँले चाहिँ के सुन्नुभयो यहाँको बारेमा?
खै केही मैले सुनिनँ। त्यो दिन हिँड्ने दिन मेरो घरमा ढलाइ थियो,
तपाईँको घरमै ढलाइ थियो?
मेरो घरमै थियो ढलाइ। ढलाइ गऱ्यौँ अनि आउनुभयो यो बहिनी, आइवरी ढलाइ गरिसकिवरी खानापिना खाइवरी
आउनु तपाईँ यहाँ आउनु त, सँगै काम गर्ने उहाँ हो।
उहाँ सँगै काम गर्ने उहाँ हुनुहुन्छ। अनि ढलाइ गऱ्यौँ। अनि ढलाइ गरेपछि उहाँ मलाई त हतार छ दिदी, हतार छ, मेरो जेठानीकोमा जानुपर्ने छ पूजा खानु भनेर भन्नुभयो उहाँ बहिनीले।
यहाँ आउनु तपाईँ।
अनि त्यसो भनेपछि मैले हतार हतार चिसो सिसो अब के हुन्छ ढलाइमा यसो मासु चिउरा सिउरा दिएँ अरे, खानुभयो। म साथीहरूलाई दिनु थालेँ, उहाँ हिँड्नुभयो। अनि हिँड्नु भएपछि भोलिपल्ट पर्सिपल्ट अब साथीहरूले सुनाउनु भयो, हिँड्यो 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 भन्नु। अब हिँड्नु त हिँड्यो, कता हिँड्यो के गर्यो कसलाई के थाहा। मान्छेले खानुभएको मजाले
भात खायो खाएन ढलाइमा अलिअलि खाएको?
चिउरा भुजा खाएर
मजाले चिउरा भुजा।
के अरे नाम उहाँको?
जसोदा
जसोदा विश्वकर्मा।
म त जान्दिनँ।
जसोदा विश्वकर्मा। अनि नि अब उसको उहाँको श्रीमान त भर्खर विदेशदेखि आएको छ, एटेजी मात्रै टक्रक्कै लिएर आएको छ। भित्र त अब उहाँको श्रीमतीको कपडाहरू ल्याएको होला, के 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 ल्याएको होला, तर श्रीमती छैन घरमा, मुसाले मात्रै हेरिरहेछ,
हजुर छैन, मुसाले हेरिरहेछ। अनि त्यो अब त्यो बच्चाहरूलाई भन्दा त्यो त्यतातिर माया ठुलो भयो क्या।
बच्चाहरू बिजोग छ नि हौ।
सबैभन्दा ठुलो कुरो संसारमा के छ र कान्छी, माया ठुलो छ भन्छ अरे के।
पैसो ठुलो कि माया ठुलो?
माया ठुलो भएछ त्यता चाहिँ, यता त पैसा ठुलो त यतै थियो, थिनु त बिचराले कमाएर पठाएकै थियो, उताको माया ठुलो भयो क्या संसारमा।
हुन्छ
त्यो माया ठुलोले गर्दाखेरि त्यता लाग्यो, बच्चाको त मतलबै भएन। त्यस कारणले बच्चाको मतलबै भएन।
अन्त
अनि जानु त पायो त, खुट्टा थियो अगाडि लागिदियो, हिँडिदियो गइदियो।
गइरह्यो
अगाडि नलागेको भए को जान्छ?
हो, जाँदैन थियो नि।
हँ, जाँदैन थियो नि त नि। म अगाडि लाग्दिएँ भने तपाईँले पनि लानुहुन्छ त, अगाडि लागिन भने कसरी लानुहुन्छ मलाई तपाईँले?
ए म त लाँदिनँ है। होइन हो
हो त्यस्तै हो, ऊ अगाडि लागिदियो गयो। छोरा मान्छेको मात्रै हामीले गल्ती भन्नु हुँदैन।
हो।
मेन कुरो पहिलो प्रथम छोरी मान्छेलाई भन्नुपर्छ गल्ती भन्ने कुरो। छोरी मान्छेले मैले गल्ती गर्दिनँ भनेर म आफ्नो अडानमा बसेको छु भने आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो।
आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो आङ चाहिँ।
आइज त को आउँदो रहेछ अगाडि भनेर उभियौँ भने त्यो आत्तिएर आउनु सक्नुहुन्छ तपाईँहरू?
कहाँ आउनु सक्छ?
हो
भरे हालिदिने हो कि बलात्कार केसमा?
अनि हो डर हुँदैन, हुन्छ।
हामी डर हुँदैन?
त्यस कारणले गर्दाखेरि आइमाईलाई पहिला दोस्नुपर्छ, लास्टमा छोरा मान्छेले दोस्नुपर्छ। आइमाईले त्यो 3-4वटा लोक स्वास्नी ल्याएको भनेर त सम्पूर्ण यो गाउँलाई थाहा छ, दुई भाइ छोरा भनेर थाहा छ, 3टा 4टा स्वास्नी ल्याएको मान्छे भनेर उसलाई सम्पूर्ण थाहा छ यो घरमा बसेर। त्यहीसँग जानेलाई गु खाने भन्नु कि भात खाने भन्नु? हामीले त्यो भात खाएको होइन, त्यसले गु खाएको हो। त्यस कारणले म त्यति नै बोल्छु, म त्यति नै जान्दछु, अरू कुरो म जान्दिनँ नि।
होइन अनि अब श्रीमानलाई त बिजोग पार्ने बिचरा, अब अर्को बिहे गर्नु भने पनि अब डिभोर्स गर्नु पर्यो।
भाइ बजारमा जुत्ता बेच्नु राख्छ कि राख्दैन?
राख्छ राख्छ राख्छ, तर त्यो धेरै खालको जुत्ता हुन्छ नि फेरि।
राख्छ नि होइन? राख्छ नि। धेरै खालको जुत्ता हुन्छ हुन त, खुट्टा त हाम्रो छ नि, रोजी छाडी हामी जुत्ता छानी छानी लाउँछौँ नि, लाउँछौँ लाउँदैनौँ?
छ।
एउटा न एउटा त छोरी पाइदिएको होला हामीलाई, त्यतिकै त छोरी नपाउने दुर्गे नागै बसेको त छैन होला कोही पनि। भेटिन्छ क्या, भेटिन्छ, मजाले भेटिन्छ। खुट्टो चाहिँ नपाउनु, जुत्तो लाउनु मजाले पाइन्छ भाइ।
घडी सोधेको सोधेको गर्ने मान्छे नि उहाँ हुनुहोस्
तर त नि अनि डिभोर्स गर्नु पर्यो नि त, गइसकेपछि त आउनु
राजुलाई।
त्यो त गर्नै पर्यो, आउनै पर्यो, डिभोर्स त गर्नै पर्यो, नगरे त हुँदै हुँदैन।
पर्यो, आउनु पर्यो
अब उसलाई पनि कानुनले बान्छ, उसलाई पनि कानुनले बान्छ, दुइटैलाई त बान्नै पर्यो।
भन्ने पर्यो। त्योभन्दा अगाडि अब यो खोज्नु पनि त को उद्देश्य के हो त नि, होइन? आओस् भनेर त हो नि।
आओस् न, उसले पनि फुर्सती पाओस्, उसले पनि फुर्सती पाओस्, दुइटैले पाओस्।
खोज्नु त पाओस्, दुइटैले पाओस्। अब के गर्नु त, अब त्यस्तो भइगयो।
के गर्नु भइगयो। आएको
बा म तपाईँ सँगै काम गरेको थियो त त्यो दिन त, अहिले त आउनु त, त्यो दिन सँगै काम गर्नुभएको थियो।
हजुर हामी सँगै काम गरेको। हजुर उहाँको ढलाइ थियो, अनि जा साथीहरू लिएर आइज त मान्छे पुगेन भन्नुभयो उहाँले। अनि म आएँ, यहाँ आउँदाखेरि उहाँहरू जेठान देउरानी बसिरहनु भएको थियो यहाँनिर। अनि उयो उसलाई भने जाउँ उहाँ ढलाइ छ मान्छे पुगेन जाउँ भने मैले। अनि साइली जाउँ उहाँ ढलाइ छ भने मैले। अनि कति बेर लाग्छ दिदी भन्नुभयो, 2 घन्टा जति लाग्छ होला, धेर लाग्दैन। म त 1 बजे बाङ्गे जानुपर्ने, म अनि 1 बजे बाङ्गे गएर पूजामा जानुपर्ने,
भन्नुभयो। धेर बेर लाग्दैन जाउँ न भने। अनि उहाँ गएपछि उहाँले घडी सोधेको सोधे गर्नुभयो क्या, कति बज्यो कति बज्यो भन्नुभयो एउटा भाइलाई।
ए अँ
अनि उहाँले खोइ त्यो त भन्नु भएन, कति बज्यो कति बज्यो।
फुसुक्कै पहिला जान्छु त भनेन? के माइती जान्छु कि त साथीभाइ?
ओ बाङ्गे जान्छु अनि म पूजामा जान्छु भन्नुभयो। उहाँको जेठानीको पूजा रहेछ। अनि ठिकै छ भनौँ भने उहाँले 12-15 भयो भन्नुभयो।
होइन ल ठिकै छ, त्यो दिन त्यसरी निस्केर गयो।
हजुर हजुर
अनि त्योभन्दा अगाडि चाहिँ यहाँ अहिले गाउँलेले भने, यहाँ सम्पूर्णले भनिरहेछ, यहाँ सबैले नि त थाहा रहेछ प्रायः जस्तोलाई होइन, त्यो साँच्चै त्यस्तरी भैँचालाहरू आएकै रहेछ।
हजुर हजुर आएकै हो। त्यो दिन म यहाँ आउँदाखेरि उहाँलाई टेन्सन लागेछ होइन, लाग्दाखेरि अलिअलि यसो भनौँ न यसो अलिअलि लाएर बस्नुभएको रहेछ उहाँ चाहिँ। अनि उहाँ गएर मैले लिएर गएँ, अनि एकछिन काम गऱ्यौँ। अनि अब म नुहाउँछु अनि बाङ्गे जान्छु, बाङ्गे जाएर गएर पूजामा जान्छु भन्नुहुँदै थियो। अनि अब अनि भात खाएर जाऊ न साइली भन्दाखेरि मलाई ढिलो भइसक्यो, मलाई चिउरा भुजा दिनु अनि मलाई चिसो दिनु म भन्नुभयो। बाहिर खानु हुँदै थियो, अनि हामी चाहिँ भित्र खाँदैथ्यौँ, कति बेर फुत्तै निस्केर हिँड्यो।
जाँड रक्सी चाहिँ खानु न थियो,
जाँड रक्सी त अलिअलि हल्का खानुहुन्थ्यो, त्यति धेरै चाहिँ नखाने, तर त्यो दिन चाहिँ यहाँ अलिकति खाएरै बस्नुभएको थियो।
त्यति धेरै खानु न थियो।
टेन्सनले रहेछ,
मैले चाहिँ नदिएको, नखाएको,
ए तपाईँले नदिएको?
टेन्सनले पनि रहेछ भनौँ न।
नदिएको, मैले नखाएको
उहाँ चाहिँ नखाएको, उहाँले चिसो खानुभयो उहाँ। अनि माउलाई चाहिँ यहाँ घरमा चाहिँ खानु हुँदै थियो भनौँ न।
ए टेन्सन के को परेछ त हौ?
खोइ अब त्यो चाहिँ म पनि जान्दिनँ के को टेन्सन पऱ्यो, हिँड्नलाई रहेछ, त्यही भएर उहाँले चाहिँ त्यो दिन रक्सी नखाने मान्छेले खानुभएछ
यहाँ आउनु न, एक वचन तपाईँ पनि यहीँको होइन?
अँ हजुर।
हो
अब
भए त यहाँभन्दा राम्रो कति हुनु त अब।
हिँड्ने बेलामा उहाँलाई टेन्सन पनि भयो होला नि त, म कसरी हिँडौँ के गरेर हिँडौँ भनेपछि उहाँलाई हल्का त खानु मन लागेको छ नखाने मान्छेलाई, त्यो दिन हल्का खानुभयो भनौँ न।
ए जस नखाने मान्छेले अलि हल्का खायो।
हजुर
अब बच्चाहरू हेर्नु सानसानो छोडेर जानुभयो।
हजुर
अब कि त अब माइती गएको छैन, माइती पनि छैन अरे। अब स्विच अफ त त्यतिकै गर्दैन मान्छेले फोन।
त्यसो त गर्दैन। हजुर त्यो त अब उहाँहरूले जान्ने कुरो, अब हामीले उहाँको माइती पनि चिन्दैनौँ, थाहा छैन होइन।
कहाँको उहाँको श्रीमान? एकछिन मलाई भन्नु त।
श्रीमान।
दर्शकबिन तपाईँले बुझिसक्नुभयो, तपाईँले के बुझ्नुभयो यहाँ? यहाँनिर चाहिँ एकदम यहाँ चाहिँ सबैको शङ्का रहेछ कि यहाँ यो घरदेखि निस्केर स्विच अफ गर्नु, बच्चालाई छोडेर जानुमा यहाँ यस्तो ठुलो चाहिँ भएको रहेछ भन्ने कुराहरू प्रष्टै भएछ होइन। गाउँलेहरूसित अब बच्चाहरूसँग सोद्धा नि, बुढापाकासँग सोद्धा नि अलिक ठिक छैन गाउँमा भन्ने खालको त कुरा आयो होइन।
हजुर
अब तपाईँले पनि थाहा रहेछ त्यति कुरा त होइन।
हजुर।
अनि तपाईँले ल भन्नुहोस् न।
होइन, नबोली नहुने अरे क्या। नमस्कार सर हजुरहरूलाई।
नमस्ते। अँ
यो चाहिँ अब हामी चाहिँ भनेको एउटा छिमेकी पनि हो है, छिमेकी नै हो हामी।
अँ अँ
तर कस्तो भने यो मान्छेको आनी बानी भनेको चाहिँ हामीलाई हलुका फलुका थोर विषय चाहिँ थाहा थियो।
अँ अँ
अब धेरै चाहिँ त भन्नु भएन, आफ्नै बुढीको त थाहा हुँदैन, आफ्नै छोराछोरीको थाहा हुँदैन।
अँ अनि छ्यास छ्यास, कहिले कहिले छ्यास छ्यास धुवाहरू फ्याँक्थ्यो।
यसो सानो सानो हलुका फलुका है छ्यास छ्यास चाहिँ थाहा थियो। अब हामीहरू यता उँभो जाँदाखेरि अब म चाहिँ प्रायः जस्तो यहाँ माथिल्लो पोखरीमा माछा लगाएको छु।
अँ
त्यो पोखरीको अब चाहिँ भनौँ हामी समूह मिलेरै लगाएको।
अँ
त्यो पोखरीको अध्यक्ष पनि मै, त्यहाँ माछाको अब उ गर्ने।
अँ
अनि हामी त्यो माछा रुङ्नु भनेर दुई चारजना जान्थ्यौँ।
अँ
यिनीहरू जतिखेर पनि यत्तिकै हुन्थ्यो, बजार यत्तिकै जतिखेर पनि बजार जा, अब जङ्गल जा, के अरे हस्पिटल जा, जतिखेर पनि यत्तिकै हुन्थ्यो है।
जतिखेर यतिकै, जतिखेर पनि। अँ ए बाबा,
अनि उसको बुढी चाहिँ विदेशमा।
उसको बुढी चाहिँ कहाँ रहेछ? राम राम,
अनि के हो भने
तिम्रो बुढी कहाँ छ? विदेशमा। तिम्रो बुढा, त्यो गीतको याद पाएँ मलाई त।
एक दिन के भयो भने त्यही अहिले हराउने ती भनौँ बहिनीले के भन्यो भने जसोदा कि यशोदा के भन्छ नि, यसले के भन्यो भने यो शमशेरेको बुढी एक नम्बरै यो कामै नलाग्ने, यो दुनियाँ मलाई पो थाहा छ त यो कस्तो खालको आइमे त, त्यसले सकेको, उसको बुढोले पठाएको पैसा सबै सकेको अर्कै केटालाई खुवाएर भनेर भन्यो।
अँ बहिनी जसोदा शर्मा, ए जसोदा विश्वकर्मा। अँ अँ अँ
अनि मैले अब बेला बेलामा कराउँथेँ, त्यसो नभने अर्काको घर भाँड्ने काम नगर भनेर भन्थेँ। अनि यो जुन अब शमशेरे अब यसले नै लग्यो भन्ने पनि अब हामीले भन्नु हुँदैन अहिले है।
अँ छैन। अँ
तर अब फोनै कन्ट्याक्ट बिनै पुरै कन्ट्याक्ट दुईजनाको कन्ट्याक्ट बिन भयो भने त शङ्का पनि छ।
दुईजनाकै। अँ अँ अँ
एक दिन यहाँ कचहरी बेलुका बेलुका राखेर छ, म पनि जसो सुनेर यहाँ आएको थिएँ। के भनौँ भने जिम्मा लगाइदियो भने म लैजाउँला न पनि भनौँ उसले, यहाँ यिनै बाटोमा बसेको थियो, लैजाउँला पनि भनौँ।
ए अनि
त्यहाँदेखि माथिबाट यहाँ माथि हाम्रै यो दोकानै तामाङ कान्छा भन्छ, उसै घरमा बेलुका फेरि थपक्कै भेट भयो उनीहरू। हामी त अब बेलुका बेलुका उँभै निस्किने, त्यहाँ माछाको यसो रेखदेखमा निस्किने।
कहिले कहिले चाहिँ कचहरी बस्नुभयो त्यो योभन्दा अगाडि?
खै दसैँभन्दा अगाडि होला, दसैँभन्दा अगाडि हुनुपर्छ।
दसैँ?
त्यहाँ निस्किँदाखेरि उनीहरू दुईजना सँगै रहेछ, सँगै रहेछ।
फेरि सँगै?
हामी त्यहाँ गएर बसेको
त्यतिसँगै त उहाँ श्रीमानसँग नि बस्नु भएन होला हौ।
देखिएन है।
यहाँ हो त त्यतिसँगै चाहिँ यहाँ बाउले भनेको अनुसार तपाईँसँग नि हिँडेन होला तपाईँको श्रीमती।
त्यति साह्रो चाहिँ हिँडेन होला।
होइन, त्यस्तो मैले त्यस्तो कहिले सोध्दैन थिएँ पनि। म आफ्नो अब व्यवहार कामहरूमै ध्यान दिन्थेँ धेरै जस्तो होइन।
हेर्नु त, सोझो रुखलाई छानी छानी काट्छन् भनेर भन्छ नि, यहाँ चाहिँ यही भएको छ है।
अब स्वास्नी
तपाईँ सिधा हुनुहुन्छ।
अब यतिका सालदेखि अब सानो बच्चै उमेरमा बिहे गरेको मान्छे हो होइन। अब त्यो हिसाबले पनि अब आफूलाई त्यस्तो कुनै ऊ फिलिङ्स पनि भएन। सँगै हिँड्नुपर्छ, अँगालोमा आएर हिँड्नुपर्छ, दुनियाँ गर्नुपर्छ भन्ने पनि कहिले मेरो उसमा भएन होइन।
अब यहाँ त यहाँ आउँदा यहाँ त बाबै अध्यक्ष बाबै पनि हुनुभएको छ एउटा के अरे त्यो माछा भौडीको होइन।
दाइ भाइहरू यतै हुन्थ्यो के अरे।
अनि बाबैले त ढाँट्दैन, एकदम रियली भन्दैछ उहाँ, अलिक बोल्दै बोल्दै अलिकति
होइन, हामी बुढोपाका मान्छे हौँ, हामी 50-55 वर्ष क्रस भइसकेको मान्छे हौँ, हामी ढाँटेर कुरो गर्दैनौँ होइन।
अब बोल्दै बोल्दा नि अलिकति बौद्धिक हिसाबले बोलेको छ, त्यस्तो अनैतिक रूपमा चाहिँ बोल्नु भएको छैन होइन। र उहाँले चाहिँ देखेको आँखाले, यो दुईवटा नाङ्गो आँखाले देखेको अनुसार चाहिँ तपाईँको श्रीमती ती केटासँग जहिले हलगोरो जस्तो हिँड्थ्यो, ल परेछ जस्तो क्या बुढेसकालमा। छोराछोरी हेरोस् दुईवटा छ।
त्यो कार्तिकमा त्यो कुकुरको चाहिँ कहिले बिहे हुन्छ भने कार्तिकमा बिहे हुन्छ र त्यो एउटै माथि 8-10वटा भिडी हिँड्थ्यो।
अनि के भन्नु भने
हुन त उसमा चाहिँ एउटा 8-10वटा चाहिँ पुगेन, एउटा चाहिँ पुगेछ।
अलिक पर जानु।
अब त्यसले गर्दाखेरि नै अब हिँड्यो, अब त्यही हिँडेकै छ, त्यहीसँग गएकै छ त्यो होइन। अब त्यो जहाँसुकै जाओस् के, तँलाई त्यो मलाई त यसरी नबिगारेको हुन्थ्यो भने जहाँसुकै गए पनि मलाई केही मतलब हुँदैन थियो होइन।
तर पहिलो कुरो तपाईँको बिहा त छ नि त, यहाँ त आउनु पर्यो नि त, तपाईँ त अब छिटो विदेश गइहाल्यो होला,
अब जाने हो, अहिले त मैले त तत्काल आउनु पर्यो। अब कि त अब म आउन्जेलसम्म पर्खेर बसेको हुन्थ्यो र त्यस पछाडि हिँडेको हुन्थ्यो भने अलग कुरो हुन्थ्यो होइन।
यहाँनिर सबै मिलाउनुहुन्थ्यो, मिलाएर फुलमाला लाएर नै बरु बिदाइदिनुहुन्थ्यो।
म यहाँ आएपछि हिसाब किताब मेरो भइसक्छ, म त्यो गरिदिन्थेँ होइन। तर अब म नआइकन अब चाहिँ आउनुभन्दा अगाडि नै हिँडिसकेपछि त अब त दाखिला त हुनैपर्यो, यहाँनिर मेरो अगाडि आउनै पर्छ, दुवैजना आउनु पर्यो होइन। अनि आएपछि अब यहाँ पनि अब समाजहरू पनि छन् होइन, मैले मात्रै पनि गर्ने होइन होइन, समाजले पनि देखाएका छन् के गर्नुपर्ने कसो गर्ने अनि होइन बसे हुन्।
समाजले देखेको रहेछन्, जानेको कचहरी पनि बसेको रहेछन्।
अब चाहिँ कानुनी हिसाबले अब के हुन्छ कसरी हुन्छ, अब मैले अब चाहिँ कमाएको चाहिँ अब चाहिँ त्यसको पनि हिसाब होस्, आओस् सामुन्ने आएर हिसाब देखाएर सबै थोक गरेर मबाट डिभोर्स लिएर जाओस्।
आओस् भन्नुभयो, डिभोर्स गरेर डिभोर्स जोड्नु न
त्यहाँ बसेर त्यसरी बसिरहेको छ। अनि यसको बुढियाले के भनौँ भने शमशेरले लान्छ भने म अहिले हिँडिदिन्छु भनेर भनौँ।
भने त्यही तपाईँको अगाडि नै।
हाम्रो धेरैजनासँग त्यहाँ बुढाबुढी मान्छेहरू पनि छन्। शमशेरले लान्छ भने म अहिले हिँडिदिन्छु भनेर भनौँ। अनि त्यसो भनेपछि मैले भनेको, ए फटाई शैली, तिमी त मान्छे त एक नम्बरको खराबी मान्छे रहेछौ, के बोल्यो तिमीले? बोल्नै कुरा बोल्यौ, यो शब्द त तिम्रो त साह्रै नराम्रो शब्द पो गर्यौ त, तिमीले बोल्ने शब्द हो यो?
हजुर
तिम्रो यत्रो छोराछोरी भएको मान्छे लोग्ने परदेशमा छ, तिमी चाहिँ अहिले हिँडिदिन्छौ भनेर भन्छौ, त्यत्रो मान्छेले त्यहाँ बसेर चाहिँ तिमीलाई भनेको अब सम्झाएको बुझाएको चाहिँ यही हो, तिमी फटाई मान्छे रहेछौ भनेर मैले त्यही भनिदिएँ।
त्यही भएर किनभने श्रीमान विदेशमा छ, कमाइरहेछ,
त्यही त्यसै गरेर मैले विदेशमा छ, हजुर कमेरा छ भनेर मैले त्यहीँ नै कराइदिएँ है। त्यहाँ कराएँ, त्यहाँदेखि चाहिँ फेरि यसले भनेछ गाउँ समाजले मेरो बुढीलाई अम्ल्यायो भने पनि म गाउँ समाजलाई नै काटिदिन्छु, के अरे भनौँ मेरो आमाहरूले मेरो बहिनीहरूले त्यसरी चाहिँ मेरो बुढीलाई नराम्रो देख्छ भनेदेखि मेरो बुढी सहीमा छ, सही ढङ्गमा हिँडेको छ, जसले नराम्रो देख्छ त्यसैलाई काटिदिन्छु भनेर भन्यो अरे। र अनि त्यसो भनेपछि लु हामी यो कुरा चुपचाप लागौँ है,
चुप्प लागौँ ल।
त्यो त मैले भनेको थिइनँ नि दाइ,
उसको बुढाले होइन होइन त्यसो सुन्यो हामीले चाहिँ कि
होइन, त्यो मैले भनेको होइन। अब
भनेपछि अनि त्यसो भनेपछि हामी चुप
होइन होइन, यस्तो हो, पहिला चाहिँ
अब समाजले काट्नु, आफ्नो मान्छेले काट्नु, अब विदेशदेखि भर्खर आउनु भएको छ, तपाईँको बुढी छैन।
होइन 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 होइन, यस्तो हो के तपाईँहरूले नबुझेको कुरो यस्तो हो के होइन।
होइन हामीले त्यस्तो सुन्यौँ। अब तैँले बोलिस् कि बोलिनस् होइन,
तपाईँहरूले सुन्नु भनेको कुरो के हो भने हिँड्ने मान्छे भइसकेपछि कति कुराहरू बनेको छ, के हुन्छ त्यो अलग कुरो होइन।
उहाँको अब के अरे श्रीमतीप्रति विश्वास छ, विश्वास भएर अब त्यसरी भन्नु उहाँलाई स्वाभाविक पनि हो।
विश्वास छ नि त आफ्नो श्रीमती।
अब के अरे कसैले अब बाहिरको मान्छेले मेरो श्रीमतीलाई किन त्यस्तो अभियोग ला भन्न खोजेको होला।
मैले भनेको कस्तो भनेदेखि, मैले कस्तो भनेको भने घरमा चाहिँ मैले गाली गरे हो, किनकि मलाई सुनाउनु पर्ने हो नि त पहिला एक्कासी समाजलाई सुनाउने त होइन नि त कुरा। कुनै पनि घरको कुरा भनेको पहिला मलाई सुनाउनु पर्यो, घरको मान्छे बसेर कुरा गर्नु पर्यो।
होइन होइन, उहाँ अब विदेशमा हुनुहुन्थ्यो, उहाँले देख्नु भएको थिएन, त्यो भएर समाजको कुरा अब अहिले थाहा पाइहाल्नु भयो।
एक्कासी समाज बोलाएर त्यो दुनियाँ कुरा गर्नु त राम्रो कुरो होइन नि त। मैले त्यो भनेको हो क्या।
ए
अनि होइन यसो भयो क्या, अब त्यो छोरो हो, छोरोलाई मैले घरमा हेरचाह गर्नु लगाएको मैले नै हो, कसैले केही गर्नु पाउँदैन भन्नु पाउँदैन भनेर भनेपछि त हामीले त त्यहाँ त समाजले देखे पनि भन्नु भएन, पक्रिनु भएन हामीले समाजले त्यहाँ
अनि त्यस पछाडि मैले त्यो कुरो गर्दाखेरि त कुनै अब बढाएर पनि कुरो हुन्छ नि,
श्रीमानले भनिसकेपछि
त। श्रीमानले उसको श्रीमानले अब भनिसकेपछि त हामीले त्यो देखेको नराम्रो कामहरू त्यहाँ देखिराखेको छ भने हामीले त्यसलाई के गरिस् कसो गरिस् यो यस्तो तेरो
के गर्नु मिलेन, गर्नु मिलेन
तर बाहिर मान्छेको मुखबाट कुनैबाट मैले यस्तो कुरो सुनिनँ क्या, यस्तो गर्दैछ यसरी गर्दैछ भन्ने कुरो मैले सुनिनँ पनि।
के भन्नै हुँदैन।
मैले जुन कुरो घरबाट सुनेँ त्यही कुरोदेखि चाहिँ मैले चाहिँ आफ्नै बुढीलाई चाहिँ पेल्नु थालेँ त्यहाँदेखिको होइन, तँ यसरी भइरहेछ, त्योपट्टि त्यो ध्यानपट्टि जाने नै होइन होइन भनेर सम्झाउँदै त्यसैपट्टि म लागिराखेँ क्या मैले।
भनेर सम्झाउनु भयो। तर लास्टमा गाउँलेको र समाजको कुरा ठिकै रहेछ त लास्टमा चाहिँ।
तर यो अरू कुरोहरू चाहिँ मैले गरेको थिइनँ क्या होइन। समाजको जुन बाहिरी मान्छेहरूबाट मैले सुनिनँ क्या, जस्ट घरबाट मात्रै एकपल्ट सुनेँ
होइन, उहाँले उयो विदेशबाट
ए घर
होइन। अब मैले त्यहीबाट त
फोन गर्नुहुँदो रहेछ उहाँको मिसेसलाई। अनि त मिसेसले चाहिँ अब हामीहरू बाहिरको मान्छेले चाहिँ के सुन्थ्यो भनेदेखि मेरो उयो विश्वास लाग्दैन र तपाईँलाई भनेको मात्रै सुन्थ्यो। अब उहाँहरू श्रीमान श्रीमतीको चाहिँ कन्ट्याक्ट रहेछ भन्ने हामीहरू बुझ्छौँ क्या, त्यसरी जानु।
ए त्यसरी ल अब के लामो जानु, कुरो स्पष्टै आइहाल्यो होइन दर्शकबिन। त्यस कारणले यो भिडियो चाहिँ
र अरू केही होइन, सबैको लानेले लगो जानेले गयो। अब पैसा गाउँघरको किस्ताहरूको पैसा अब गाउँघरको त त्यसै अर्काको ऊ जस्तै हाम्रो पनि छोराहरू विदेश गएको होला, कति दुःखले कमाएको होला, पैसाहरू चलाएको पैसा 1-2 हजार 2-5 रुपियाँ के कति छ कसले तिर्नुपर्ने त्यो चाहिँ तिर्नुपर्छ।
दिनुपर्छ।
यही मिडिया मार्फत भन्छु, त्यो चाहिँ कालले छोडे पनि हामी चाहिँ छोड्दैनौँ, जसुकैलाई होस् कसले तिर्नुपर्ने हो म यो मिडिया मार्फत भन्छु। हाम्रो पनि 2-4 हजार पैसा होला, हाम्रो पनि छोराहरू विदेशतिर छ होला, ऋण भनेर चाहिँ अब कता तिर्नुपर्ने के गर्नुपर्ने भनेर मागेर चलाएको पनि छन् होला 2-4 हजार रुपियाँ। त्यो चाहिँ सबैको पैसा किस्तालाई पनि अप्ठ्यारो नपारोस् र गाउँ छरछिमेकीलाई पनि अप्ठ्यारो नपारोस्।
निकै पो बिगारेको छ क्या हो यहाँ
यो 12 गतेको किस्तामा म चुक्ता गर्छु भन्नुभयो तपाईँको बुढीले, मैले पनि 15,000 पैसा दिएको छु नि।
निकै बिगारेको छ, निकै बिगारेको छ। यो चाहिँ हाम्रो चाहिँ पैसाहरू असुल हुनु पर्यो,
12 गते किस्तामा म पनि छु।
असुल हुनुपर्छ, त्यही हो।
तपाईँ आउनु बित्तिकै सरले बोलाउनु भनेर हामी अहिले सरलाई झिकाउँछौँ।
हस्।
तपाईँ आउनु बित्तिकै समूहको पैसा पनि छ, मैले पनि 15,000 दिएको छु यो 12 गते किस्तामा चुक्ता गर्छु भनेर।
मलाई भनेको छैन होइन, मलाई नथाहा भएको कुरो मैले उयो भन्नु मिल्दैन अहिले नै होइन। अब
दर्शकबिन।
पहिला अब यहाँ अब यो सक्योस् अनि त्यस पछाडि कुरा गरौँला न।
यहाँनिर चाहिँ एटेजी बोकेर विदेशबाट हतापता घर आउँदाखेरि यहाँ त बुढीले लथालिङ्गै जहाँ चाहिँ सबैको पैसा खाएर चाहिँ एटेजी भरि पैसा ल्याउँदा पनि तिर्नु नपुग्ने हिसाबले चाहिँ तपाईँको बुढीले व्यवहार बिगारेको भनेर यहाँ प्रष्टै छ, बुझिसक्यो।
सकेर हिँडेछ,
अब यहाँभन्दा के भन्नु।
सकेको छ।
त्यो कारणले तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, यदि उहाँलाई माया गर्नुहुन्छ र विदेशबाट हेर्नुहोस् त 24 घन्टा अथवा 12-13 घन्टामा फुत्तै नेपाल आएर घरमा आइपुग्यो। हेर्नु त आफ्नो बुढीको छोराछोरी कतिको माया छ। हो, त्यो बुढी छैन घरमा र उहाँले माया गर्नुहुन्छ भने एउटा सेयर कमेन्ट लाइक सेयर गर्नुहोला, उहाँको श्रीमतीसम्म पुगोस् र ताकि उहाँको श्रीमतीलाई भेट्नुहुने अथवा देख्नुहुने कहीँ कोठाभाडामा कहीँ हुनुहुन्छ, काठमाडौँको कुनै ठाउँ, इन्डिया होस् कि भारत, जहाँ हुनुहुन्छ तपाईँले सेयर गरेर देख्नुभयो हुने बित्तिकै फोन गर्नुहोला हामीलाई है, नत्र भने नजिकैको प्रहरी कार्यालयमै फोन गर्नुहोला भन्दै प्रहरीले पनि खोज्दैछ भन्दै अहिलेले भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्ते।